दर्शक साथीहरू, यहाँ कृषि सडक पोहोर हामीले सबैले खनिएको थियो र त्यसको अपडेट फेरि अब नयाँ के के हुँदैछ, के के चाहिँ भइसक्यो, गाडीहरू चल्छन् कि चल्दैनन्, अब ट्र्याक्टरहरू चल्छन् कि चल्दैनन्, जिप चल्छन् कि चल्दैनन् भनेर अब यसको अपडेट गर्दैछौँ। र साथमा अहिले चुडामणि ढकालजी हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार।
यहाँको अहिले बाटोको यो कृषि पञ्चमूल कृषि सडक खण्डको जुन बाटोको अपडेट के के हुँदैछ त यति बेला?
अब यो पोहोर माघमा यो बाटो त खनियो।
हजुर
विशेष गरेर पञ्चमूल कृषि सडक यो नामाकरण छ, त्यही अनुसारको बजेट परेको गाउँपालिकाबाट होइन।
हजुर अँ अँ
र अब अस्ति चाहिँ के भयो भने अब बर्खा लागेको बेलामा यहाँ चाहिँ कतै कतै पहिरो भनेर त्यस्तो पहिरो त यहाँ गएन, जाने ठाउँ पनि होइन, तैपनि केही न केही कुराहरू यहाँ सफा गर्न पनि केही खोलाले खोलेको पनि भएको हुनाले र अब चाहिँ कार्तिक पनि सुरु भएकोले कृषि सडक भन्ने बित्तिकै धान पराल होइन यिनै कुराहरू अहिले चाहिँ अब घर गाउँतिर गाउँतिर भित्राउने कुरा हुन्छ।
अँ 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 खोलेको अँ
खेताला पनि अहिले चाहिँ पाउन अलि मुस्किल छ गाउँमा। र त्यसको साटो थोरै चाहिँ लगानीले एउटा चाहिँ ट्र्याक्टरबाट मान्छेले धान पराल चाहिँ बोक्न पनि पाउने भएको हुनाले यो कृषि सडकको रूपमा अब उहाँसँग चाहिँ अब त्यो यो नि सफा भयो होइन, यो यता जाने बाटो पऱ्यो। र अब यताबाट यो अब खासै ठुला खेत त हाम्रो जाने ढकालको कुल मन्दिरतिर जाने बाटो यो पऱ्यो होइन।
या
यहाँबाट जाने अब यहाँ त त्यति खासै बिग्रेको थिएन र बिस्तारै त तल पिप्लेको खोलातिर पोहोर जुन अब असार 1 गते आयो।
यो बाटो जुन छ नि, यो बाटो अलिकति यो मर्मतको लागि ढिला भयो नि, यो कारण के रहेछ?
अब कारण चाहिँ यता डोजर आउन खोजेको अलिकति चाँडो ढिलो भएको, किनभने 2-4 दिन तिहारभन्दा अगाडि चाहिँ यो डोजर आउन पर्ने।
मर्मतको लागि अलि ढिला भएको होइन र कृषकलाई यो किन ढिला सुस्ती गरियो?
तर उनीहरूको कुरो के भयो त भन्दाखेरि अब डोजरमा केही प्राविधिक समस्या आएको कारणले त्यसलाई बनाउँदाखेरि अलिकति समय लाग्यो भन्ने कुरो भयो। हुन त यो बाटो अब तिहारभन्दा पहिल्यै नै सरसफाइ गरेको भए अझ राम्रो हुन्थ्यो। केही मान्छेले आफ्नो चाहिँ कुराहरूलाई बोकेर पनि लिएर गए।
यहाँ पनि चाक्लो बनाउनु भएको छ है,
यहाँ पनि अब के छ भने यसरी चाहिँ ट्र्याक्टर गाडी केही आयो भने यसलाई फर्काएर यता लान नि मिल्यो क्या फेरि।
केही आयो भने यो पनि एउटा जक्सन हो नि त खेतको। अब यताका खेतहरू
अब यतापट्टिको खेतको चाहिँ पराली यहाँ छ अहिले यसरी चाहिँ छोपेर राखिराखिएको छ।
यहाँ छ अहिले, त्यो पनि यही बाटोबाटै लान होला
यो पनि यो पानी आएको हुनाले हो, यही बाटोबाट अब 2-4 ट्र्याक्टर जाने पराल धान लैसके।
लैसक्यो।
तर यहाँ लिएर आउँदा यतापट्टिको यो साइडमा यता पनि खेत धेरै छ, त्यहाँको पराल धान यहाँ ल्याएर राख्ने अनि यहाँबाट जाने लोड हालेर फेरि म लाने गाउँतिर लाने हो यहाँ। त्यो भएर मैले के छ भने यो अलिकति यहाँ फराकिलो चाक्लो भइदिएपछि यहाँ चाहिँ त्यो गाडीहरू फर्काउन मिलोस् भन्ने उद्देश्यले यति चाहिँ अब यो ठाउँलाई अलिकति डोजरले के
यहाँ अलिकति चाक्लो बनाउनु भएको। यो रुखहरू कसरी ढल्लो त नि यता?
यो बतासले अहिलेको पानी अब यो अस्तिको चाहिँ असोजको पानीले यसलाई जाने अब पल्टाइदियो, बतासले पल्टायो क्या।
रुख त अग्ला छन् है, अलिकति ढलाइदियो।
पानी आयो गरुङ्गो भयो, अनि पहिला जाने अब चर्किराख्यो होला, अब त्यही मौकामा त्यो ढलो
म त भनेपछि अब हामी अगाडि बढ्दै बढ्दै अलिकति तलसम्म जाने कि कसो गर्ने?
अगाडि बढ्दैछ। अब यो राम्रो भएको ठाउँमा ठिकै छ, यसलाई चाहिँ अब खासै
अब यसो गरौँ न, हामीले आज यो बाटाको अपडेट पनि देखाउनु पऱ्यो, कहाँ कहाँ बिग्रेको थियो र कस्तो बन्यो होइन। अब यो भिडियो हेरेर पनि कोहीले त अब गाडी ल्याउने कि नल्याउने भन्ने हुन्छ नि त। यत्तिको भिडियोमा हेर्दाखेरि त ठिकै छ, गाडी जान्छ जस्तो। अब यहाँसम्म त गाडी आउँछ नि फेरि होइन, किनभने सूचना सही दिनुपर्छ कि मान्छेलाई।
मजाले आउँछ नि, मजासँग जान्छ क्या गाडी, अब जान्छ यो श्रीनाडा भन्ने ठाउँसम्मै जान्छ अब जाने, किनभने गाडीको लागि जिप र ट्र्याक्टर सजिलै जानका लागि यहाँ कुनै समस्या छैन अब।
भनेपछि यस्तो कृषकहरूको कामको लागि अलि चाहिँ सरकारले अलि प्राथमिकता दिएर समयमा काम गरिदियो भने कृषकलाई धेरै राहत भइरहेको थियो नि त होइन।
रात हुन्छ।
यो ग्रेड कतिको मिले यो बाटाको?
यो अलिकति यहाँसम्म हेरी यहाँ वहाँसम्म थोरै उकालो उकालो पनि देखिन्छ देखिनलाई, त्यस्तो खासै जाने नमिलेको जस्तो पनि होइन यो।
यतिको त ठिकै छ। त्यो अलि पारी खोलामा अलि मिलेन कि होइन।
अलि जाने त पिप्लेतिर भागमा अलिकति हो, नत्र यतिको चाहिँ नमिलेको पनि होइन है।
दाइ यो खपटीको एरिया होइन?
यो खपटी हो, यहाँ अलिकति पानी बढी हुने ठाउँ हो क्या यो, हिउँदमा पनि पानी हुने ठाउँ हो यो।
यो होइन, यो त नि यहाँ मूल छ नि त।
यहाँ अब थाई मूल, अब यस्तो एकदम थाई मूल छ हिउँदमा पनि भनेपछि अब
यहाँ चाहिँ डोजरले पहिला हालेका ढुङ्गा चाहिँ खोजालेको हो।
खोजालेको त होइन, त्यस्तो
पहिला सुरुमा खन्दा हालेको थियो नि, फेरि पछि ढुङ्गा लानलाई खोजालेको कि के हो, त्यहाँ मान्छेले अलिकति अवरोध पनि यहाँ थियो कुरो आएको थियो ढुङ्गाहरूको।
खै त्यस्तो त केही थाहा पाइएन होइन। खोजाले के भने त तर पनि के छ भने यो माथि भएको
किनभने फेरि त्यसरी यस्तो हुन्छ क्या, अब बाटोभित्र ढुङ्गा भयो भने बाटो बलियो हुन्छ के अरे, माटो माटो भयो भने त फेरि यो बाटो त हिँड्छ नि त।
हुन्छ, ढुङ्गो माटो दुइटै मिल्यो भने होला ठिक हुने हो क्या।
त्यही त नि, यहाँ थियौँ अलि फसिन्छ कि गाडी कस्तो हो यो खपटीको एरियामा?
यसो अब यस्तै किसिमको हिलो यहाँ भइरहेको थिएन, यहाँ पानी पनि कटाएर त फालियो। अहिले माथि अब आकाशको पानी आइराखेको छ, हामी छाता ओढेर हिँडिराखेका छौँ होइन।
हो
त्यो भएको हुनाले अब यो माटो ढुङ्गो भए यो सोलिङ छैन यहाँ, अब ढलान छैन, अब ग्राभेल छैन, त्यो भएको हुनाले यो त्यसो हो।
छैन, यो बाटो त छिटो पिचार्नुपर्छ, कृषि सडक हो नि त।
र अहिले भर्खरै के छ भने यहाँ चाहिँ गाडी आइहाले फसिन पनि सक्छ सकनलाई, किनभने अब घर्षण बल अलि नलाउन सक्छ, चिप्लो छ नि, चिप्लो भएको हुनाले टायरहरू यहाँ फस्न पनि सक्छ।
हो सक्छन् सक्छन्,
भने त्यसको मतलब भनेको अब यो पानी आइराखेको बेला अब यहाँ त पानी बिदो भएपछि त फेरि सुकिहाल्छ।
सुक्छ।
अब
यो माथिल्लो भेगबाट हेरौँ न, तपाईँको यस्तै देखाइदिएपछि एरिया थाहा हुन्छ कि यो एरियामा छौँ क्या अहिले हामी होइन। सर र खपटीको यो देख्ने बित्तिकै खपटी होइन चिनिहाल्नुहुन्छ क्या साथीहरूले।
खपटीमै छौँ हामी, चिन्नु पऱ्यो हामी।
अनि सर पख्नुहोस् है यसरी, अनि हामी अगाडि जाऊँ। यो जुन छ नि अहिले यो अब एउटा मात्रै सडक खिचियो अहिले त होइन, अब यस्ता बाटा त धेरै आवश्यक छन्। जस्तो अब यो एउटा अहिले यतातिर गयो, एउटा माथि यता क्यार्सेतिर जाने, एउटा यता गौडा अमुकतिर जाने, पूर्णवरीतिर जाने, बनपलातिर जाने, बिरुवातिर जाने होइन, तलको तल्ला खेततिर जाने बाटोलाई खन्न छन्। अब यो बाटोमा 10-12 लाख रुपियाँ बजेट पऱ्यो, यति खनियो, सबै अब आधा कल्चो छ, कुलो काट्न बाँकी छ, चिन्न बाँकी छ, भत्केको छ, खोला बिग्रेका छन् होइन। यो सबै गाउँभरि चाहिँ कृषि सडक सर मिलाएर राम्रो बनाउँदा कति करोड चाहिएला हजुरको अनुमानमा?
होइन, अब यस्तो यो नालासहित ठाउँ ठाउँमा खोलालाई पनि व्यवस्थापन गर्ने, खोलो पनि पख्न भएन नि बाटो, फेरि बाटो खन्ने खोलाले जाने बगाउने भएर त अर्थै भएन।
भन भन।
अब त्यो सबै गर्दाखेरि त अब यत्तिकै यस्तै प्रकारको यहाँ त अझ राम्रो जाने नाला पनि छैन यहाँ, नाला नभएसम्म त बाटोको आयु पनि हुँदैन।
म यहाँ अहिले त्यो फर्काउँछु क्यामेरा। त्यही त नि,
यसलाई चाहिँ अब कम्तीमा नि यो भनेअनुसारकै बाटो अब चाहिँ बनपालातिर लाने, छापातिर लाने, तलाखेततिर पनि लाने होइन, यसलाई ठोट्नेरीसम्म जोड्ने होइन।
सबैतिर गर्दाखेरि
अब त्यसै माथि
एकछिन पख्नु त हुन्छ।
माथि गएपछि फेरि अब हाम्रो
एक दिनु
यो यहाँबाट यसरी यता पनि लाने हो भने त अब ठिकै ठिकै गरौँ भने पनि 2 करोडभन्दा तल त यसरी खन्दा मात्रै क्या, यो बाटो नै सबै सक्नु भने नि त अब अरबकै कुरा रहन्छन्, किनभने अब फिस सहित गर्ने खोज्दा त धेरै रकम लाउँछ।
खनिन्न, कति मात्रै खन्दा नि हुन्, त्यही त
तर पनि अब यो अहिले अनुसारकै गर्दा नि अहिले भने यति ठाउँमा लाँदा 2 करोड रुपियाँ त आवश्यक पर्छ। नालासहित गराउँदा ठाउँ ठाउँ चिन्न पऱ्यो, कलबाट हाल्न पऱ्यो, खोलो व्यवस्थापन गर्न पऱ्यो होइन, त्यति पैसाको आवश्यकता पर्छ।
पर्छ पर्छ। मेन समस्या आएको यहीँ यो के अरे होइन,
यहाँबाट नि खोलो चाहिँ यो कलबटबाट थुनिएर
त्यो दिन म कस्तो भइदियो भने म भटमास खेती उतार्न थियो, 8-10 जना खेताला हुनुहुन्थ्यो।
मतलब यता गएको कै।
अब उहाँहरूलाई लाएर म खेतीमा थिएँ। अब हजुरले फोन त हान्नुभएको थियो, मैले थाहा पनि पाएको थिएँ, म अपडेट पुरै थिएँ के।
हो
अब डोजर हिँड्यो अरे भन्ने कुरो थाहा थियो। अब अपरेटरले चाहिँ अब एकजना मान्छे भएपछि गर्ने भएपछि 12 हजुर भइसकेपछि अब यहाँ बालाई फोन हाने, हामी छौँ के अरे भन्नुभयो। पछि ठन सर पनि आउनुभएको छ, राजु दाई, लोक सर पनि देखेको थिएँ मैले। म त्यही नजिकै थिएँ नि त, त्यो 2 मिनटको बाटो उता। अलिकति अपडेट त मैले लिएँ, तर यहाँ खन्दा खन्दै म त्यो दिन भइनँ क्या। कार्तिकको कराकर खेती नि हेर्नु पऱ्यो। अब त्यहाँ 10 जना भिडेर हुने पनि होइन, फेरि उनीहरू नभएका भए म जसै आउँथेँ। अनि यो भएछ। अब यहाँ थियौँ र चाहिँ कतिको बनाइयो त नि खोइ,
अब यहाँ पहिरो गएको थियो अलिकति, यो पहिरो गएको यता फालेर यसलाई चाहिँ अब जुन ठाउँ ठाउँमा ढुङ्गाहरू पल्टेको थियो, भलले बगाएको थियो, तल र माथि चाहिँ थियो क्या बाटो।
यहाँ थियौँ यतिकोमा आउँछ है। त्यो पहिरो गएको फालियो, सट्ट फालियो। हो हो,
अब त्यो टायरहरू, गाडीका टायरको पाङ्ग्राहरू यहाँ अडिने जस्तो ठाउँ थिएन।
यो ठिकै छ, यतिको टायरले बसाल्छ,
अब यो यतिको चाहिँ नि अब पछि पानी पनि आएछ, यतिकै अब बस्दै पनि जाने भयो यो होइन।
बस्छ बस्छ यो त। अब यहाँ भलबग्ने पानी आउनु अब यहाँ लागिहाल्यो।
अहिले भल बग्ने हुन आउँदैन, यो पानीले पनि यसलाई अठ्याइदियो क्या फेरि।
यतिको सम्बासी हो, यतिको गाडी चल्छ नि, साह्रै गाडी चल्छ क्या यतिकोमा चल्छ।
चल्छ अहिले,
तर सुरुमा एक दुईचोटि ट्र्याक्टरै हिँड्नुपर्छ दबाउनलाई, फेरि अर्को जिप आयो भने त अहिले यो माटोमा त फसिन्छ हिलोमा अहिले होइन।
फसिन्छ। ट्र्याक्टरको टायर पनि ठुला हुने भए
माथिबाट अलिक ग्रेड नमिलेको हो कि अब यसमा मैले के भन्छु भने जस्तो हाम्रो इन्जिनियर साथीहरू पनि यो पृथ्वी रहन्जेलसम्म यस्ता बाटाका प्रयोग हुन्छन्।
अलिकति यहाँ छ नि।
अब यो खन्दाखेरि चाहिँ कमसेकम अब योबाट हुँदै हुँदैन, मिल्दै मिल्दैन भन्ने मान्छे अगाडि चाहिन्छ क्या एउटा।
हो, यसरी लानुपर्छ भनेर।
यो इन्जिनियरले जिम्मा लिएर यो हुँदै हुँदैन, यहाँबाट लान हुन्न, हजुरहरूले बरु यो चाहिँ अन्तर्क्रिया प्रतिक्रिया के के छ त्यो मिलाउनुहोस् होइन जनतासँग, तर बाटो चाहिँ यो ग्रेडबाट खनेर यसरी वहाँ पुर्याउनु पर्छ भन्ने त्यो मैले कमी कमजोरी नेपालमा देखेँ है यस्तो ठाउँमा। हजुर कस्तो मान्नुभयो?
हो, त्यो पर्छ हो, स्पष्ट कुरो।
पृथ्वी रहन्जेल परेको हुने हो नि त
यसरी जानुपर्छ यो बाटो, यो जाँदाखेरि यसरी उपयुक्त हुन्छ।
होइन। अहिले सुरुमा कसैलाई अलि बढी क्षति भयो कि
इन्जिनियर भनेको त बाटो सम्बन्धी त त्यहाँको चाहिँ पुरै जानेको मान्छे हो।
हो,
र अनि यो प्राविधिक चाहिँ यो बाटो खन्ने बेलामा सँगसँगै क्या, डोजरको सँगसँगै भयो भने अझ धेरै राम्रो हुन्छ।
त्यो मैले कति देखिनँ है। म यो 24 घन्टा म सँगै थिएँ, तर प्राविधिकहरू आएर हावाहुरीमा सरता गरेका होलान् I survey.
यता देखाउनु पर्यो माथि
यसरी हेरौँ त, यहाँथिमा अलि खतरा खतरा छ कि।
होइन, बाटोको चाहिँ यो हो। अलिकति अब भिरालो भनेर त्यस्तो भिरालो होइन, तैपनि के छ भने अलिकति टर्निङ सिधै यसरी यता जानु र यसरी अलिकति घुमेर जाने तल गएछ।
टर्निङ यहाँबाट थोरै माथिबाट यसरी माथिबाट लैदिएको भएदेखि टक्क ल र भोलि बरु र भोलि बिचमा बाटो चाहियो फेरि 400 बाटो सट्ट ल्याउन सकिन्छ खेतहरूमा नि होइन।
यसरी माथिबाट स्याट्ट गएको भए अलिकति यसरी क्या
तर यहाँनिर चाहिँ नि हो यस्तो भएपछि यो गल्ती भयो क्या, किन भन्दाखेरि भोलि स्कुटरमा चाहिँ घाँस बोक्न सक्ने हुनुपर्छ क्या, कृषि रोड भनिसकेपछि एकदम लेभल ग्रेड मिलेको हुनुपर्छ क्या। अब यसमा कृषकहरूको जग्गा त जान्छ, तर फकाइ फुलाइ गरेर चाहिँ तपाईँको मौजौताहरू पनि कोही ठाउँमा दिनै पर्ने भयो कि नि।
होइन, त्यो त एकपटक पहिला निर्माण गर्दा अब गाह्रो हुन्छ।
अनि यो नेपाल सरकारले जिन्दगीभरि कर उठाउँछ, एउटा बाटो किन्ने पैसा हुँदो रहेछ होइन, त्यो जनतालाई किन मार्ने? र जनताको बाटो परेपछि आफूले चाहे ठाउँमा र उसले खन्न पाओस् यस्तो खेतबारीमा, र उसले कृषकको त्यो जग्गाको पैसा दिएपछि त कोही बोल्दै बोल्दैन, कोही आएर यहाँ लड्न नि पर्दैन।
हुँदैन।
यो चाहिँ ठुलो कमजोरी चाहिँ नेपाल सरकारको छ क्या। अब 10 लाख रुपियाँ दिन्छ, 10 करोडको बाटो भन्छ, कसरी हुन्छ? अर्का जग्गा मिचेर चाहिँ यहाँ यहीँ झगडा परे होइन, कति डिस्कस गरौँ, माथिबाट लाने कि तलबाट लाने कि, बाटो बिग्रियो बिग्रेन, त्यो बेला इन्जिनियर आएर उभिएको खोइ भन्ने कुरा त्यहाँ हाम्रो यो कुरा छ क्या, किनभने देखेको कुरा हो। अब यहाँनिर पनि ठिकै छ होइन, यो त ठिकै छ। यहाँनिर ट्र्याक्टर पनि घुमाउन सकिने अवस्था छ, अलिकति यो मिलाइयो भने अब यो ठिकै छ। अब अलिकति उतातिर गएर त्यहाँ देखाउँला है त। अब यहाँनिर चाहिँ राम्रै छ होइन बाटो दाजु?
देखाउँदै हिँड न बाटो। यो पनि अब यसो छ, अलिकति अब यो ढुङ्गालाई काटेर अलिकति यहाँ चाहिँ फराकिलो बनाउनु पर्ने, यो बाटोलाई हेरी यहाँ छ अलिकति चिन्न पर्ने, जालीसहित हाल्न पनि छ कि यो चाहिँ छल्ल यहाँ काम हेर्दा बाटो बनाऊ भने पनि यसलाई चाहिँ खनेर मात्रै भएन नि, एउटा कुनै बच्चालाई जन्माएर मात्रै भएन नि, त्यसलाई हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, शिक्षा दीक्षा दिन पऱ्यो।
चिन्न पनि छ यहाँ त, धेरैका जग्गा बिग्रे यहाँ खतम भए। भएन भएन भएन। अब यो बाटो राम्रो बनाउनको लागि कति बजेट चाहियो ल सर?
यसलाई राम्रो बनाउँदा चाहिँ नि अब मैले भने यसरी सबै जाली तार, अब चाहिँ नाला होइन, सम्पूर्ण कलभर्ट ठाउँ ठाउँमा अलि फराकिलो बनाउनु भने त यही बाटोलाई 1 करोड रुपियाँ चाहिन्छ नि त।
सिधै चाहिन्छ, चाहियो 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 चाहियो।
यो सबै चिन्न पऱ्यो यी होइन, अब चाहिँ ग्याबिङ गर्न पऱ्यो, अलिकति घेराडे मिलाउनु पऱ्यो यहाँ, यो खसेकालाई व्यवस्थित बनाउनु पऱ्यो, यहाँ खसिराखेको छ होइन।
अब यिनीहरू खस्छन्, यिनलाई पनि गराउनु पऱ्यो, खसिराखेको।
यो त गाउँपालिकाबाट चाहिँ रकम विनियोजन गर्ने हो भने धन्नै जाने हो।
अब सबभन्दा क्षति देखिएको ठाउँ त यही त हो नि अहिलेको बर्खाले होइन, बाटो सल्लाह थियो कि र यहाँ चाहिँ अलिकति क्षति बनाएको हो यहाँनिर।
थियो। अब हेर यहाँ सबभन्दा चाहिँ बर्खाले बिगारेको बाटो यी होइन, खोलो पनि त्यहाँ भयो ती। यहाँ पहिला बर्खाले पनि बिगारेको खोलो देखाइएको थियो नि हामीले पहिला, यो अहिले निर्माण भएको है यो फेरि
अब अहिले त कति राम्रो भयो भने त हो। अब यो चाहिँ अब यहाँबाट उता चाहिँ अब गाउँतिर जाने बाटो भयो एउटा खड्केरी खड्केरी होइन।
हो। माईको थान हामी यहाँ अहिले कहाँ छौँ त भन्दा पिप्लेको माईको थान, यो पिप्लेको चौतारो भयो, यो ठाँटी त्यो भयो।
अब त्यो माइको त पिप्लेको चौतारो हो
र खास बिग्रेको भनेको पहिला खोला देखाइएको थियो नि, योदेखि हेरु चाहिँ जिल्लासम्म
मेन बिग्रेको यहाँ गन्डाङ गुन्डुङ। यहाँ चाहिँ के भएको थियो भने गन्डाङ गुन्डुङ भएर यो मान्छे हिँड्नै नमिल्ने जस्तो थियो कि यो सरल डोजर चलाइदिएपछि त भइहाल्यो,
नमिल्ने जस्तो भएर पानीले जाने सबै जाने यहाँ बिगारेको थियो।
ग्रेड मिलो नि त, मिलो।
त्यो कारणले अब अहिले त अब अहिले
अब त्यो चाहिँ भत्केको पहिलाको फोटो भिडियो म आएको थिएँ नि त बिहान 6 बजे, तपाईँ 5:30 बजे आएको थियौँ हामी।
हो हो असार 1 गते बिहान 2082 साल असार 1 गते बिहान यो जुन बाटो देखाइएको थियो त्यो अहिले निर्माण भएको बाटो पुनर्निर्माण क्या, अहिले त पोहोर बन्यो
लोकप्रसाद भाइ र दिलार कान्छा र म यहाँ 5:30 बजे आएको कि। त्यसपछि यहाँनिर अलिकति यो मान्छे हिँड्ने बनाउन नि आइयो हामी यहाँनिर।
र त्यो बाटो हामी देखाउँदैछौँ अहिले।
हामी सबै ती बाटेका भाइदेखि लिएर सबै भएर हामी बनाइयो।
हो
अनि त्यसपछि पास भयो यो मान्छे हिँड्ने। अब चाहिँ डोजर, म त्यहाँ काम गर्दै गर्दा डोजर यहीँ आइसकेको थियो क्या, अनि म भ्याइनँ क्या त्यो दिन। त्यसपछि आज अपडेट त गरौँ न होइन, फेरि कहीँ कमी कमजोरी रहेछ अन्त देखाउनु परेन
पऱ्यो।
होइन। कहिले कहिले त कस्तो पनि भयो नेपालमा त, सरल डोजर ल्याउने अनि घन्टा पुऱ्याउने हिँड्ने, भन्ने कुरो पनि त्यस्तो पनि हुन्छ क्या।
हो।
कहिलेकाहीँ कामहरू यस्तै रहेछ कि यो अलिकति चाहिँ जनदबाबहरू आवाज नउठीसम्म।
ल यता माथि यो पहिला चाहिँ भत्किएको थियो नि यहाँ खोलो खाल्टो, यो बाटो हो।
ल कति राम्रो भयो अब।
अब यहाँ खोलाले
तर एकचोटि रेखा बनाइसकेपछि बाटो बनाउन धेरै लाग्दो रहेछ क्या दाइ।
लाग्दो रहेछ। अब यो कुरा बनिसकेको भयो नि यो त। यसरी त्यो गरा बाटो बनाउनु र बनिराखेको ठाउँमा बाटो बनाउनुमा त फरक छ।
एकैछिनमा हुँदो रहेछ क्या।
यो चाहिँ कलभर पनि ठुलै रहेछ है, एउटा नथुनिने भने
यो पनि पुरै थुनिएर पुरै यो थुनिनाले त खोलो यता पसो धन्न उता कटेन,
यसरी थुनिएर यहाँ जाने यो सबै बगाएको थियो। अब यो लिएर यो अब पानी ल्याएर यो लिएर पनि बग्दै रहेछ।
पहिला आधी घन्टा जति कटेछ बेलुका। हो यो भाग हो कि सबभन्दा ऊ भएको भाग के बढी खर्च भनौँ न, बढी चाहिँ जमिन पनि
सबभन्दा यो हो। फेरि यहाँ थियौँ चाहिँ अब सबै खोलो गएर फेरि वहाँबाट क्या ऊ वहाँबाट गइराखेको थियो नि तल।
हो। त्यहाँ खस्नाले अझ उतातिर धेरै खेत जोगियो क्या धन्न।
हो हो
पहिला सुरुमा त गएछ नि त माथि माथिबाट, अनि पछिल्लो पटकमा चाहिँ खोलो यतापट्टि चाहिँ झरेछ र यहाँनिर बच्यो।
गएको हो।
अब त्यही उही हजुरले भने जस्तै नि यो तलबाट जाली हाल सबै कुरो मिलाउने भने बाटो बलियो हुन्छ।
एकदम मिलाउने, नाला काट्ने, नाला काट्ने तलबाट ट्याक्कै।
अब अहिले अब यत्तिको बनाएपछि फेरि एकदम राम्रो भयो यो।
होइन यो त अब सबै कुरा एकैचोटि गराउँछु र गराएन भनेर चाहिँ कसैलाई चाहिँ अब
एकचोटि त हुन्न क्या विकास भन्ने कुरो भन्ने हुन्न नि। हामी नि हो यो गर्ने, अनि अब विकास गर्दाखेरि अब केही ढिला त हुन्छ
कम्प्लेन गर्ने कुरो भएन। सबै पहिला बाटो नभए पनि ठिकै थियो, बाटो भएपछि ओहो भन्ने पऱ्यो।
पऱ्यो।
र यता देखाउनु
ल अब यता हेरौँ।
अब यो बिस्तारै बिस्तारै के छ भने अब अहिले भर्खरै तुरुन्तीको कुरो होइन, एक दुई वर्षभित्रमा यसलाई जाने अब बिस्तारै बजेट गाउँपालिकाले पनि माथिबाट पनि पर्ने हो भने र यसलाई जाने अलिकति चाहिँ जाली हालेर मजाले भरेर क्या, तर जाली नहालेसम्म र अलिकति कुलो नाला नकाटेसम्म बाटो फेरि बच्दैन क्या।
हो हो यो भागलाई त बलियो बनाउनु पर्छ।
फेरि अहिले यो बाटो भए पनि फेरि बर्खा यसलाई बगाउन सक्छ।
खतरा हुन्छ। बाइचान्स ट्र्याक्टरको चक्का यता गयो भने त भाँसिन्छ।
त्यो कारणले गर्दाखेरि यहाँ अहिले पनि पुरुवा छ, अहिले पानी आयो ठिकै पनि भयो, किनभने यो पानीले यसलाई फेरि दबाउने प्रयास गर्ने भयो यहाँ।
पूर्व छ एकदम राम्रोसित बस्छ। यहाँ गएको नि त खोलो तल,
बस्छ क्या, जम्छ। यहाँबाट यसरी खोलो यहाँबाट बगेर गयो, बाँकी यता पनि गयो यहाँबाट।
यता पनि गएको, यहाँ गएको कि
त्यसो भएर हामीले धेरै पनि बनाउनु पर्दैन, केही भाग क्या पञ्चमूलको कृषि सडकको केही भाग मात्रै राम्रो सुधार गरिदिने हो भने अरू त फेरि एकदम बलियो छ है फेरि।
केही भाग एकदम ठिक छ। अब हामी अलि पारिसम्म जाउँ।
जस्तै यो अब भन्यो नि यो खोलाको हेरी यो भागहरू, यस्ता भागहरूलाई अब बजेट जति भनिए तापनि अब लगभग 20-30 लाख रुपियाँ जाने अब यो कृषि सडकलाई यहाँ पार्न सक्ने हो भने
हो हो यही ठाउँ हेर्नुपर्छ कि मलाई अलि चित्त के बुझेन भने, मलाई अलि चित्त के बुझेन भने म त्यो दिन आइन पाइनँ होइन, त्यो कृषिका कारणले त्यता थिएँ कि यहाँनिर अलिकति ढुङ्गा हालिदिनु पर्ने लाग्ने कि डोजरलाई एकैछिन बसेर आत्तिनु भएको छ कि यो छेउमा फेरि यतापट्टि ढुङ्गाहरू ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा यो आलीपट्टि सर यतिसम्म हाल्नुपर्छ।
कहाँ
हेर्नु न यहाँ अब कस्तो भयो भन्ने कुरो। यी अब यस्तो छ नि, अब यसरी त यो त हिँडिहाल्छ नि त, यी यहाँदेखि त चक्का पप्पन ठाउँ हो, यहाँ ढुङ्गा भएन के, यसरी भएन के हल्लियो
तर यहाँ चाहिँ ठ्याकठ्याक हाल्न पर्ने हो, किनभने हतारमा काम गर्न खोजेपछि के हुन्छ भने फेरि काम राम्रो सम्पन्न हुँदैन क्या।
हो, त्यो गर्नुपर्छ क्या अलिकति। त्यहाँ माथि पनि यति एक ठाउँमा कमजोरी भएछ, अरू ठिक छ।
अलिकति टाइम दिएर
ती यहाँनिर चाहिँ अलिकति मिलान्छन् हात
अलिक ठुल्ठुला ढुङ्गा यस्ता यस्ता ढुङ्गा छन् नि, यस्ता ढुङ्गा लगाएर ठ्याक ठ्याक अलिक खनेर ट्याक्क खनेर टक
यहाँ थियौँ गाडी ल्याउँदाखेरि साथीहरूले यता बलियो छैन क्या, यो सबै यसो ल्याएर माटो ल्याएर हालेको होइन, उतापट्टि भित्र उता कुनातिरबाट लानुपर्छ कि त्यो जरातिरबाट त्यसरी गाडी लानुपर्छ, पेलेर लानुपर्छ।
छैन हो अलि माथि पेलेर भित्रको भाग भेटाउनु पर्छ क्या पूर्वभन्दा।
यता ल्याउनु आउनु अलिकति ढुङ्गाहरू ल्याएर हाल्न पर्ने हो कि डोजर भएका बेलामा।
हो त्यसरी जाने पर्ने हो।
अब जाऊँ अगाडि जाऊँ।
त्यही भनेको छु नि त मैले, काम गर्ने क्रममा नहतारिने
अब यो कुल मन्दिरको लागि पनि हो यो बाटो भन्ने कुरो छ नि होइन, सबै ढकाल
हो। र कुल मन्दिरको लागि पनि अब चाहिँ भनौँ न, कुल मन्दिरकै लागि पनि यो कुल मन्दिर यता भएको कारणले गर्दाखेरि र धेरै अब ढकाल बन्धुहरूको चाहिँ समाज पनि भएको कारणले गर्दा यता पनि आउने भयो।
त्यसलाई दुइटै हिसाबले पोजिटिभ लिन सकिन्छ, दुइटै हिसाबले पोजिटिभ।
तर विशेष गरेर त्यसलाई भन्दा यो कृषि सडककै रूपमा होइन, यो कृषि सडककै रूपमा चाहिँ यो बाटो खनिएको हो।
हो हो
अब यहाँ बाटैमा कुल मन्दिर परेको हुनाले यो अब हामी मुक्तिनाथ जान हिँडियो भने बाटोमा कुनै किसिमको धार्मिक स्थल पऱ्यो भने त्यहाँ पनि हामीले दर्शन गरिन्छ नि, त्यो त्यस्तै त्यो पनि त्यस्तै नै हो होइन।
त्यस्तै हो। कागबेनीको दर्शन गरे जस्तो कि
विभिन्न ठाउँको दर्शन गर्दै गलेश्वरको दर्शन गर्दै हामी मुक्तिनाथ पुगिन्छ कि पुगिँदैन?
गइन्छ पुगिन्छ।
गलेश्वर जाने भनेर नगइकन मुक्तिनाथ जाने भनेर हिँडेको छ, तर बिचमा गलेश्वर पनि छ, कालीगण्डकी छन्, अब विभिन्न चाहिँ धार्मिक तीर्थस्थल छन्, त्यहाँ पनि दर्शन गरे।
कलेश्वरी छन्
यस्तै अब यहाँ नजिकै के भयो भने यो कुल मन्दिर पनि भयो।
कुल मन्दिर हो, त्यही हो।
त्यही मौकामा चाहिँ अब यो कुल मन्दिरमा पनि अब आउन पूजा गर्ने क्रममा बाइक गाडी लिएर आउन पाएँ। तर त्यसको लागि भन्दा पनि यो कृषि सडककै कृषककै लागि अब जाने मान्छेलाई जाने मल बोक्नका लागि, पराल बोक्नका लागि, धान बोक्नका लागि, यो सम्पूर्णको लागि यो प्रयोगको लागि बाटो खनिएको।
तर यो ठाउँ एकदम सबै कुरालाई सुविधा हुन्छ। सबै कुरालाई सुविधा हुन्छ। अब तपाईँको यो छ नि यो ठाउँ एउटा चाहिँ के छ भने एकान्त ठाउँ छ। भोलि यहाँ चाहिँ मान्छेलाई अब यो टेन्सन भएका मान्छेहरू होइन, अब कुलप्रति भक्ति भएका मान्छेहरूलाई एउटा अलिकति भवन जस्तो ट्याक्क बनाउन सक्ने भने कोठाहरू निकालेर मान्छे टाढाटाढाबाट आएका पनि आफ्नो कुलकै वरिपरि बसेर
हो, अब यहाँ यस्तो छ कि बाटो एकदम राम्रो छ फेरि यहाँ। कि मैले भने नि यो कृषि सडकको केही भूभाग क्या
यो त त्यही विभाग थोरै ग्रेड बिग्रेकै हो कि।
ग्रेडलाई मिलाएर अलिकति चाहिँ तलबाट ग्याबिङ भरेर होइन राम्रो गरायो भने यहाँ धेरै ठुलो महामारी मर्मत गर्न पर्ने त्यति ठुलो चाहिँ खर्च लाउने ठाउँ छैन क्या।
हो हो हो
किनकि अब यत्रो चाहिँ उहाँसँग पुर्याउनेमा कहीँ छुनै परेन।
परेन।
अनि यहाँ माथि अहिले चाहिँ हामीले खपटी भनियो नि, खपटीदेखि माथि वरिपरि त्यो तल्ला खेतमा पनि छुनै परेन। खास खतरा कहाँ देखियो भने यो खोलो, पिप्लो यो खोलो र पल्लो खोलो होइन, र एक दुई ठाउँमा त्यतिमा र नाला राम्रो बनाइदिने हो भने अब यहाँ त नालै नबनाए पनि केही फरक परेन कि।
नाला बनाउनु पर्छ।
तर यो चाहिँ बाटोलाई समस्या
नाला त यहाँ चाहिन्छ त, किनभने यो त अब खेतीपाती लाउने ठाउँ हो, कुलो भएन भने त कामै हुन्न नि।
हो। र यसरी ल बाटो हेरौँ यहाँ एकदम राम्रो छ क्या यता।
छ। अब यो बाटो खन्दाखेरि अब हजुर पनि समितिमा बस्नुहुन्छ क्यार्नुहुन्छ, अब यसो समय मिल्यो नि।
होइन किन नभने अब विकास निर्माणका कुराहरूमा हामीले चाहिँ अब कुनै पार्टी हेर्ने, कुनै व्यक्ति हेर्ने, आफ्नो प्यानल हेर्ने, यस्ता कुराहरू हामीले गर्न हुँदैन।
ए
हामी सबै मिलेर विकास निर्माण लगायतका हरेक कुरा, सङ्घ संस्था बनाउने कुरा, बाटोघाटो बनाउने कुरा, मन्दिरहरू बनाउने कुरा, सबै कुरामा सबै मिलेर जानुपर्छ।
अलि त आउनु त।
यो हामीले जाने अरू पार्टीका कुराहरू, राजनीतिक कुराहरू जोड्ने ठाउँ भनेको के हो भने चुनावको बेलामा होइन, एक दिनको लागि हामीले त्यही पनि सक्षम मान्छे हेरेर काम गर्नुपर्ने हुन्छ।
चुनावको बेला एक दिन हेरेर
त्यति बेला पनि पार्टी मात्रै हेर्न नि हुँदैन, त्यो अलग ठाउँमा छ।
यो अलिकति क्या यो विकासको काम अनि सामाजिक काम गर्ने मान्छेलाई अलिक बढी टर्चर दिने, धम्की दिने होइन, यो काम गर्न एकचोटि काम गरेपछि अर्कोचोटि गर्न मन नलाग्ने जस्तो बनाउने त्यो अवस्था रहन्छ नि। खास किन हो त्यस्तो हो नि?
त्यो यस्तो छ। अब के छ भने अब कतिपयले ठिक छ ल, अब विकास निर्माणका कामको सुरुवातमा विकासको पैसा आएको छ, त्यो पैसाको दुरुपयोग गरेर पनि जनताले विरोध गर्न सक्छन् होइन।
ए अँ अँ
पैसा चाहिँ के को लागि आएको, कति कामको लागि आएको, के के काम गर्ने भनेर आएको, कति बजेट आएको, त्यो पैसा त्यहाँ एकदम विकास प्रेमी भएर जाने पारदर्शी तरिकाले, जवाफदेही तरिकाले काम गरो भने त्यसको केही कसैले कम्प्लेन गर्दैन। र जनताले पनि के गरेका हुन्छन्, त्यसलाई वाचाइराखेका हुन्छन् कि अब यो पैसा यति आएर छ, यो काम यति पैसा सक्न पर्ने हो, र किन यो जाने कम काम गरेर, गुणस्तरहीन काम गरेर किन अलिक बढी पैसा जाने देखाएर
अलि ढिलो हिँड्नु
पैसाको दुरुपयोग भयो भनेर पनि एउटा जनताले विरोध गर्ने हो। त्यो एकदम स्वाभाविक कुरो हो। फेरि जनताले उम्लै ठडाएनन् भने पनि फेरि मान्छे सुध्रँदैन र भ्रष्टाचार पनि बढ्दै जान्छ। त्यसको लागि पनि एउटा पोइन्ट हो। अब अर्को कुरो के हो त भने अब काम गर्नका लागि अलिकति अब समितिमा बसिसकेपछि अध्यक्ष सचिव लगायत सदस्य भएर काम गर्ने भनेपछि अलिकति खट्न पर्ने हुन्छ। यसमा खट्ने क्रममा फलानाले यसरी यो काम गरेको हो, यसरी खटेर लागेको हो, यो भएको हुनाले विकास यहाँसँग आएको हो भनेर जनताले चाहिँ काम गरेका व्यक्तिको फेरि सधैँ राम्रो मूल्याङ्कन पनि गर्नुपर्ने हुन्छ है फेरि। किनभने काम गरेका मान्छेले स्वच्छन्द स्वतन्त्र भएर उसले काम गरेको, स्वतन्त्र भएर काम गरेको छ, सही काम गरेको छ भने त्यसले गरेको होइन भनेर चाहिँ त्यो विभिन्न पार्टीका ऊ बोकेर हामीले त्यसको चाहिँ अब अवमूल्यन गर्न गइयो त्यो मानिसहरूको, समितिमा बसेका सदस्यहरूको, अध्यक्षहरूको त्यो गरियो भने त्यो हाम्रो पनि ठुलो कमजोरी हुन्छ है फेरि।
होइन, त्यो गर्नुपर्छ एकदमै। उनीहरूलाई हौसला दिनुपर्छ। उनीहरूलाई हौसला भन्नु, त्यस्तो गर्नुहुन्न, त्यो त गलत हुन्छ एकदम। मान्छेहरूले त्यो गर्छन् होइन,
अनि मान्छेले त्यो प्रशंसा गर्ने ठाउँमा प्रशंसा नगर्ने, यो माथि जान्छ कि भनेर चाहिँ खुट्टा तान्न खोज्ने गरियो भने अर्का अर्का पटक चाहिँ
त्यो मान्छेहरूले त्यो गर्छन् त त्यो गर्नुहुन्न, सहयोग होइन। जसले समाजका लागि आफ्नो समय दिएर हिँडेको छ नि, त्यसलाई चाहिँ एकदम सहयोग गर्नुपर्छ।
त्यो हो। निष्पक्ष तरिकाले काम गरेको मान्छेलाई काम गर्न पनि गाह्रै हुन्छ। आफ्नो खेतीपाती त्याग्न पऱ्यो, घर त्याग्न पऱ्यो, अब चाहिँ एउटोको घाँसै ल्याए पनि भैँसीले खान्थ्यो ल मानिलिउँ, त्यो सबै त्यागेर काम गर्न हिँड्न पऱ्यो।
घर परिवारका कुरा यो त्यो पाहुना पाता सबै कुरा त्यागेर यही बाटोमा लाउनु पर्यो। कति साथीहरू हिँड्नुभयो यहाँ,
त्यो बेलामा हामीले काम गरेका व्यक्तिको चाहिँ प्रशंसा गरिदिनुपर्छ।
गर्नुपर्छ,
स्वतन्त्र रूपले काम गर्छ, उसले चाहिँ भ्रष्टाचार नगरिकन काम गर्न खोज्छ, जनताको सेवा गर्न खोज्छ, समाजको सेवा गर्न खोज्छ भने त्यस्तो कुरालाई हामीले चाहिँ यस्ता पार्टी व्यक्ति यो हेर्ने होइन क्या,
गर्न खोज्छ भने त एकदम राम्रो पक्ष। सकारात्मक तरिकाले क्या, एकदम धार्मिक तरिकाले सकारात्मक तरिकाले जानु पर्यो क्या। खालि खालि पार्टी र यो एमालेको यो काङ्ग्रेसको भनेर त्यसरी चाहिँ गयो भने मान्छे खतम भयो क्या।
गरेकोलाई हामीले गरौँ भनेर भनिदिनुपर्छ। त्यो गर्ने नै होइन, त्यस्तो गर्नु भनेकै हाम्रो चाहिँ हामी पछि पर्ने हो क्या।
यो सबै हामी एउटै हो, हामी एउटै समाज हो, गाउँ हो होइन। अब सङ्गठन चाहिएर चाहिँ आफ्नो आफ्नो पार्टी हुने कुरो छुट्टै छ भनेर त्यसरी हेर्नु पऱ्यो।
हो
जसले एकदमै चाहिँ ध्यान दिएर मिहिनेत गरेर यो बाटोमा अथवा कुनै पनि काममा, विकासमा, सामाजिक काममा त धेरै गाह्रो हुन्छ नि त होइन।
हो
अब यो काम यहाँ बाटो मात्रै खनेर उन्न इन्जिनियरले पास गर्दैन, ए यो पुगेन र त्यो पुगेन, कम तनाव दिन्छ त, त्यस्तो पनि हुन्छ नि त।
हो, त्यसमा अब धेरै दिनुपर्छ र अगुवा भएर हिँडिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि अलिकति दुःख पनि हुन्छ।
त्यसमा हामीले पनि साथ दिनुपर्छ सबैले, सबै मान्छेले। यो जमिन दिने मान्छेहरूले नि परिहाल्यो भनेदेखि यसरी पऱ्यो त नि भनेर यस्तो अब यो चाहिँ बिचको हुन्छ नि जुन आफ्नै घर आँगनै घरै गयो भने अलिकति त्यहाँ चाहिँ कराउने कुरो छुट्टै छ। अन्त यस्तो
त्यो त के हुन्छ भने अब बाटो बनाउने क्रममा जग्गा जमिन पर्छ, जमिनै परेको नभए पनि बाटो पनि बन्दैन।
खेतहरूमा पर्छ त नि भनेर सोच्न पर्छ क्या। फेरि फेरि बन्दैन, हावा लडेर बाटो बन्दैन,
अब सिधै जाने अब चाहिँ कुनै चाहिँ त्यस्तो मोटर हिँड्ने माथि चाहिँ हावामा त ल्यान्ड त छैन, जमिनमै टेकेर हिँड्न पर्यो।
छैन छैन,
त्यो क्रममा के हुन्छ भन्दाखेरि अलिकति चाहिँ जग्गा जमिन जान्छ, अहिले जान्छ, पछि त फेरि त्यसको उपयोग गर्ने सुविधा लिनु त हामीले हो नि, बाहिरको मान्छे आएर सुविधा त लिँदैन, हामीले लिन्छ।
जान्छ हो। जस अब आज हामीले दाइ
त्यस कारणले गर्दा त्यस्तो कुरामा पनि जनताहरूले कुरो के बुझ्नुपर्छ भने अब
ख्याल गर्नुपर्छ, हौसला दिनुपर्छ क्या।
यो बाटोघाटो भनेको सबभन्दा ठुलो विकास हो, किनभने हरेक चिज निर्माण गर्नका लागि निर्माण सामग्री बोक्ने नै बाटो हो।
हो,
बाटो भई उद्योग धन्दा सञ्चालन गर्न पर्यो भने, कुनै भवन बनाउन पर्यो भने, सम्पूर्ण कुरो गर्न पर्यो भने सबभन्दा ठुलो भनेको बाटो अनि बिजुली होइन।
हरेक कुरालाई बाटो चाहियो कि बाटो बिना काम छैन। बाटो बिजुली हो, बाटो बत्ती बिजुली पानी
यी सबै कुराहरू भएनन् भने विकास हुन सक्दैन। बाटै नबनेपछि त मान्छेले ढुवानी गरेर मान्छेले बोकेर त त्यो त चाहिँ अब थोरै पैसाले चाहिँ सम्पन्न हुने चिज धेरै लगाइयो।
असम्भव हो क्या।
अहिले त्यही पनि गाउँमा चाहिँ त्यो म्यान पावर पनि छैन, जनशक्ति पनि छैन क्या, पहिलाको जस्तो पनि होइन।
अलि बिस्तारै छैन।
अहिले चाहिँ बाटोघाटो बनाउने कुरामा अब जग्गा गयो, यसो गयो उसो गयो भनेर कसैले पिर मान्ने होइन। त्यो जग्गाको मूल्य यहाँ बाटो आउनाले अब यो के भयो त, यहाँभन्दा तलको जग्गाको मूल्य बढेन त, अब बढ्यो नि।
यसको त छुट्टै भयो, छुट्टै भयो, मूल्य पनि बढ्यो, खेती लाग्न सजिलो भयो, यहाँ आउन सजिलो भयो, जान सजिलो,
पहिला चाहिँ बाटो चाहिएन भने पनि यो गरो गयो ल, एकछिन मानि गरो गयो, तर यो माथिको जग्गा यो तलको जग्गाको त मूल्य बढ्यो।
मूल्य बढ्यो।
बाटो गइसकेपछि के हुन्छ भने भोलि कुनै उद्योग धन्दा राख्ने मात्र आउलान्, यहाँ बाख्रा फर्म खुल्ला, कुखुरा फर्म खुल्ला, भैँसी फर्म खुल्ला, कसैले चाहिँ कृषिको काम पनि गर्ला। यत्रो यत्रो जग्गा छ ल, यत्रो जग्गा कसैले गोलमेडा फलाउला, घाउरी लगाउला, भन्दा लगाउला, अन्य कुनै नगदे बालीको चाहिँ ऊ अवधारणा ल्याउला, सुन्तला लगाउला।
हरेक कुरो यत्रो एरिया छ यहाँ त, हरेक कुरा सम्भव छ क्या, हरेक कुरा सम्भव।
यहाँ जमिन हुने बित्तिकै त बाटो हुने बित्तिकै त जे पनि गर्न सक्यो नि। अहिले जनशक्ति बाहिर गएका भए ल ठिक छ, तर भोलि यो खेतहरूको यिनीहरूको त जाने चौरै बनेर सधैँ त बस्दैन होइन।
बस्दैन
यसलाई प्रयोग गर्ने जाने कुनै चाहिँ नयाँ प्रविधि आउन सक्छ, नयाँ तरिकाले खेती लगाउने एउटा मेथड आउन सक्ला।
सक्छ, हो
त्यो कारणले यो बाटो भइदियो भने भोलि हामीले कामै नगरेको तरिकाले यो तराई पहाड इलाकामा जोत्ने ट्र्याक्टरहरू नै आइराखेका छन्, त्यो ट्र्याक्टर पनि बोकेर ल्याउनु कति गाह्रो पर्छ।
पर्छ,
जस्तै सर यो बाटोसम्म लगियो भने त्यहाँसम्म त हामीले झार्न सकियो नि।
सकियो। हो,
यी सबै कुरालाई बाटोले ठुलो महत्त्व दिन्छ।
एकदम सही भन्नुभयो। अब छोटकरीमा हामी खास आज आएको अर्थ के हो त भन्दाखेरि बाटो कस्तो बन्यो, कहाँ के कस्ता कमजोरी रहे, कहीँ हतार त गरिएन होइन, यो हाम्रै काम हो नि त। फेरि हामीले नै केही हतार गऱ्यौँ कि हजुर नै हुनुहुन्थ्यो होइन, अझै पनि के काम बाँकी छ र जनताले पनि यो बाटोमा मैले बाइक लगाएँ, स्कुटर लगाएँ अथवा गाडी लगाएँ भने फसिन्छ फसिन्न भन्ने कुरा त्यो रह्यो।
हो
र अर्को कुरा के रह्यो भन्दाखेरि अब यो जनतालाई पनि यो चाहिँ अब सूचना भयो होइन, अब आफ्नो परालहरू रहेको छ के छ भने त्यसमा लान पनि पाए।
हो,
अर्को कुरा के रह्यो भन्दाखेरि यो बाटोमा के कति काम बाँकी रह्यो हजुरको विचारमा, ठ्याक्क भन्नुहोस् एक छोटकरीमा एकदम।
अब यसो छ, यो छोटकरीमा अब नाला बनाउने काम एउटा बाँकी रहेछ। एउटा ठाउँ ठाउँबाट चाहिँ जस्तै खोलाहरू छन् नि, यी खोलाहरूमा चाहिँ के गर्नु पर्यो, अलिकति कलभर्ट सकेसम्म अब चाहिँ एउटा त्यस्तै किसिमको चाहिँ सानो सानो पुलहरू हालियो भने अझ राम्रो त खोलो थुनिने डर हुँदैन।
किनभने यो बाटो धेरै महत्त्व देखियो।
र त्यसमा चाहिँ ग्याबिङ यताउति चाहिँ जुन जाली लगाएर अन्त खोलातिरको भाग र अलिकति बाग्रो बाटो कोही कोही ठाउँमा जस्तै यहाँ चक्ल्याउनु परेन यी ठिक छ होइन, तर कोही कोही ठाउँमा अलिकति अझै चक्ल्याउनु बाँकी छ।
खुलो नसुन्नुहोस्। हो हो,
यी ठाउँहरूलाई चक्ल्याएर नाला काटेर जाली हालेर अलिक व्यवस्थित बनाउनु पर्ने देखिन्छ।
त्यो भएपछि यो बाटो पुरा हुन्छ होइन।
अब बाटो चाहिँ अब पिच बाटो त पुरा त अब पिचै नभएसम्म पुरा हुँदैन।
अहिले
अहिले भर्खरै पिचै कुरा हामी नजाऊँ, किनकि अरू बाँकी कुराहरू छन् बिस्तारै।
के हुन्छ भने अब हामीले यो पटक अब धेरै कुराहरूमा अब के अब यो अलिअलि मिडियाहरूमा अब हजुर हामी बोल्ने भइसकेपछि अब मान्छेलाई केही कुरा राख्यो भने दबाब दियो जस्तो पनि हुँदो रहेछ कि। अब यो चाहिँ यो विषय के हो त भन्दा हाम्रो आफ्नै गाउँ आफ्नै ठाउँ हो होइन। हामी भनेको चाहिँ अब कहिलेकाहीँ फेरि यो राम्रो बन्यो नि, काम बन्यो, काम भयो भने यो पनि त देखाउनु पऱ्यो नि त होइन। अब यो ऊ यो त्यो चाहिँ मेरो यो होइन भन्ने कुरो त हामीमा त हुन्न होइन। काम बन्यो भने त हौसला त दिन पर्यो होइन, फेरि अब त्यो अगाडि बढेर काम गर्न पर्यो।
हो।
तर उहाँहरूले के सोच्नु भएन भने हामी हामी मात्रै हौँ, उनीहरू हामी होइनन् भनेर त्यसरी अलग तरिकाले अलिक सोच्ने देखिराखेको छ कहिलेकाहीँ हरेक समाजमा। त्यो तरिकाले नसोचिकन काम गरे सबैले साथ हामीले दिन्छौँ, हामीलाई पनि दिनु पर्यो होइन।
अब त्यो त यसो हो, यो कसैको व्यक्तिको
फेरि अब साना कुरा विरोध गर्छन् मान्छेले, तर त्यस्तो गर्नु भएन
यसो छ क्या, यो अब कुनै व्यक्तिकै सिधै खोल्टीबाट हालेर खनेको बाटो यो होइन।
होइन।
यो जनताले तिरेको कर, सरकारबाट आएको पैसा होइन, र त्यही पैसा जनताको पैसा, जनताकै जग्गा, जनताकै जाने हितका लागि खनिएको बाटो हो।
कर सबै व्यक्तिले पैसा
त्यसमा कुनै समितिमा बसेर अध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्य बसेर काम एउटा समिति नबनाइ नहुने भएर बनेको हो उपभोक्ता समिति।
एकदमै राम्रो हुँदैमा
त्यो समितिमा बस्ने साथीहरूले नि यहाँ चाहिँ खटेर राम्रोसँग ध्यान दिएर होइन, एकदम दिलो ज्यान दिएर काम गरेको यो बाटो खन्ने क्रममा पाइयो छ।
त्यो नियम भएको हुँदा
जो जसले जाने यो समितिमा बसेर
पाइएको छ र जो समितिमा हुनुहुन्न अझ उहाँहरूको ठुलो योगदान पनि देखियो, विशेष योगदान।
उनीहरूले पनि हो, उहाँहरूको नि छ, समितिमा बस्नेको नि छ होइन, यो सम्पूर्णको योगदानबाट
उहाँहरूले के घमण्ड गर्नुहुन्न भने हामी समितिमा बसेर मात्रै यो भएको भनेर उहाँले त सोच्नुहुन्न, बाहिरी ब्याकग्राउन्डमा कसले काम गरेका थिए भनेर सोच्नु
त्यो त अब यसो भयो। अब मैले भने त नि उपभोक्ता समिति बनाउनै पर्ने भएको कारणले बनाउनु पर्यो।
हो।
समिति बनाइसकेपछि
फेरि अरूलाई बायस गर्ने चलन रहेछ कि आफू समितिमा बसे काम गरे अनि अरूलाई बायस गरेर यो सबै श्रेय जति आफूले लिने जस्तो कुनै ठाउँमा हुन्छ नि, त्यसले गर्दा के हुन्छ उनीहरू आफैलाई घाटा हुन्छ कि फेरि त्यस्तो गर्नुहुन्न, कसैले नि गर्नुहुन्न कि
त्यो त्यसरी श्रेय लिएर आफैले आफ्नो त्यसैले आफ्नै आफूलाई फुल्लाएर राम्रो हुने होइन।
होइन,
काम यसो यसरी गरे भनेर अरूले त्यसको मूल्याङ्कन गरिराखेका हुन्छन्। त्यो मूल्याङ्कन गर्ने व्यक्तिले मूल्याङ्कन गरिदियो त्यो व्यक्तिहरूको भने त्यो राम्रो हुन्छ। मैले नै यसो गरेँ भनेर चाहिँ भनियो भने त्यो चाहिँ एउटा घमण्ड मात्रै हुन्छ।
त्यो ठिक हुन्न, ठिक हुन्न।
त्यो गरेको काहीँ मैले भनिसकेँ नि,
अनि फेरि यस्तो कामहरूमा भ्रष्टाचारहरू पनि गर्नुहुन्न
मैले भनिसकेँ नि, काम गरेको सबैले देखेकै छन्। अब कोही खटेर लाउन पऱ्यो, यस्ता कुरामा समितिमा बस्दा गाह्रो पनि हुन्छ। अब समितिमा बसेर काम गर्ने कुरो त्यति सजिलो होइन।
होइन होइन।
अनि गरेको हामीले गरेकै मूल्याङ्कन गरिराखियो छ र एउटै मात्रै व्यक्तिले गरेर प्रयास हुँदैन।
हो
कुनै एउटा व्यक्तिको खोल्टीबाट सिधै ल्याएर पैसा ल्याएर हाल्दा बाटो बनाइएको नि होइन। यो सबै जनताको करबाट उठाइएको पैसा जनताकै हितको लागि यो बनाइएको बाटो हो।
हो
त्यसो भएर यो प्रत्येक जनताको एउटा पसिना यो बाटोमा पनि भिजेको छ।
हो यस्ता सामाजिक कामहरूमा त एक रुपियाँ पनि हिनामिना गर्नुहुन्न।
त्यसो भएको हुनाले यहाँ अब कुनैको खोल्टीबाट अब ल्याएर, कुनै नेता खोल्टीबाट ल्याएर त्यसरी जाने प्रयोग गरेर आफ्नो व्यक्तिले जाने दान दिएको पैसा पनि होइन।
अनि अलिकति कस्तो देखियो नि यो बाटोमा जनप्रतिनिधि चाहिँ एकजना चाहिँ एकदम खट्नु भएकै थियो होइन, तर अरू साथीहरू अलिक त्यति के जनप्रतिनिधिको पनि के हुन्छ भने जनप्रतिनिधि बनाएपछि जनताले विश्वास गरेको हुन्छ क्या उनीहरूलाई। उनीहरू आउने जहाँ चाहिँ बाटो खन्न दिए होइनन्, जहाँ जग्गामा अवरोध छ त्यहाँ हेर्नुहोस् हजुर यस्तो भयो उस्तो भयो भनेर अलिकति नमस्कार गर्ने क्यार्ने त्यो गरेको अलि यो पाइएन कि हरेक ठाउँमा। पछि आफ्ना भोटहरू बिग्रिन्छन्, आफू चाहिँ नजाति भइन्छ कि भनेर अरूलाई अगाडि लाउने, आफू अलि ब्याकमा बसेर कामहरू जस्तो केटा त्यो भाइहरूले चाहिँ अलिकति कुनै चाहिँ साथीहरूले अब जनप्रतिनिधिहरूले त्यस्तो नगर्दा उनीहरूलाई पनि प्लस पोइन्ट हुन्छ कि, किनभने लडाइँको मैदानमा गएर लडेकै राम्रो देखिन्छ क्या।
त्यो त यसो हो, बनाउने कुरामा कहीँ विवाद पनि आउँछ, कहीँ के आउँछ।
अनि विवाद आउँछ मलाई फेरि पछि के हुन्छ कसो हुन्छ मेन भनेको उनीहरूलाई त्यही जुदाउनको लागि त्यही बोल्लान् भन्नको लागि उनीहरूलाई भोट दिएको हो कि
त्यो विवाद आउने ठाउँमा पनि जनप्रतिनिधिहरू सक्रिय भएर त्यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सहमतिमा ल्याएर खन्ने प्रयास गर्नु पर्यो क्या। लड्न जाने हो कुरो भएन।
हो भन्न खोजेको अर्थ सहमति हो कि।
सहमतिमा ल्याएर त्यो जग्गादाताहरू, जग्गा जाने धनीहरूलाई पनि यसो यसो हो, तपाईँहरूकै हितको लागि यो बाटो खनिएको हो। एकछिन चाहिँ अब हो मेरो जग्गा नपर्दिए हुन्थ्यो, बाटो त मलाई चाहिएको हो, तर मेरो जग्गा नपर्दिए म खुसी हुन्थेँ भनेर यो प्रत्येकलाई आफ्नो जग्गा नपर्दियोस् भनेर धुपालेका हुन्छन्।
हो हो
हरेकले बाटो चाहिएकै हुन्छ, तर आफ्नो जग्गा नपर्दिए हुन्थ्यो भनेर भनेको हुन्छ।
भनेको हुन्छ। त्यो बेला जनप्रतिनिधिले हजुर यस्तो भयो उस्तो भयो भन्ने भने राम्रो हुन्छ।
त्यसो त्यो कारणले गर्दाखेरि अब यसको जग्गा पर्दै परेन, मेरो मात्रै परेर बाटो खनियो भनेर भन्दाखेरि त्यो बाटो खन्ने दिन मान्छे
लास्टमा भाषण गर्दाखेरि ल यहाँ बाटो खनियो भन्ने, त्यो बाटो खन्ने भनेको के हो त नि भन्दाखेरि अब सरकारले चाहिँ त त्यहाँ चाहिँ जनताको जग्गा त किनेर दिन्न, त्यसलाई मनाउनै पर्यो। त्यो मनाउने ठाउँमा जनप्रतिनिधिले भनेको केही न केही मान्छन्, त्यसमा अलिकति प्रयास
हो, जनताले भोट हालेर जिताएको प्रतिनिधि भनेपछि ल यसो यसो हो, तपाईँहरूको प्रतिनिधि हो, हामी तपाईँलाई जिताएर आएको हो, तपाईँहरूकै हितको लागि हामीले काम गर्न खोजेको हो, तपाईँहरू यो कुरा सहमत भएर काम गर्नु पर्यो भनेर उनीहरूले एकछिन नमान्लन्, बेलुकासम्म नमान्लन्, भोलि बिहान जाने कुरो बुझाउनु पर्यो, बुझाएर पनि काम गर्नु पर्यो क्या।
केही न केही ठुलो प्रभाव पर्छ कि ठुलो प्रभाव के हुँदो रहेछ भने ल है हामीलाई जनप्रतिनिधि आएर भनिसकेपछि बल्ल मान्छौँ, यसले भनेर मान्छौँ, यो को हो र भनेर पनि यहाँ कुरा आएको थियो नि त होइन। त्यो अवस्थामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यस्तो अवस्थामा कहीँ पनि विकास गर्दाखेरि जनप्रतिनिधिहरू अर्काचोटि जितिएला हारिएला मतलब नराखिकन जितेका बेला देखाउनु रहेछ क्या।
खालि खालि पछिका लागि सोच्छु भने नि हुन्न।
त्यो त यसो हो क्या, अब मैले हार्छु कि मलाई मान्छेले भोट दिँदैनन् कि मलाई विरोध गर्छन् कि भनेर यो गर्ने नि होइन क्या। जनताको हितको लागि काम गर्ने भनेपछि त्यो अलिअलि एउटा दुईवटा व्यक्तिबाट विरोध आउँछ, त्यो आयो भनेर पछि हट्ने होइन क्या।
लडाइँको मैदानमा लडेकै राम्रो देखिन्छ कि हो होइन। त्यो चाहिँ हामीले
जिम्मेवारी पाएको जिम्मेवारी राम्रोसँग पुरा गर्न पऱ्यो।
त्यो चाहिँ हामीले अहिले बुझेर देखियो नि त।
भन्दाखेरि त अब जाने अब यहाँ भन्न चाहिँ ए अब हामी त जिम्मेवारीमा बसिएको छैन, जिम्मेवारी दिए हामी काम गर्न पनि तयार छौँ, हो कि होइन?
एकदमै होइन, गरिराखियो त, गरिन्छ।
गरिराखिएको छ, यो कामै नगरेको नि होइन।
हस् हुन्छ, अब आज हामी यति गरौँ र हामीले यो चाहिँ अपडेट पनि दियौँ, धेरै कुराहरू भन्यौँ होइन। अब यसलाई अब के हुँदो रहेछ भने फेरि कुनै कुरा भनिन्छ, फेरि हामीलाई पेलो, फेरि हामीलाई चाहिँ नि यहाँ यो गरौँ भन्ने हुन्छ क्या। त्यो हुँदैन क्या, पदमा भएपछि मान्छेले त्यो सुन्नुपर्ने हुँदो रहेछ क्या।
हो, त्यो त यसो हो कि जो जनप्रतिनिधि भनेको जनताको काम गर्न आएको मान्छेले त्यो विरोध पनि सहन पर्यो, प्रशंसा पनि चाहिँ सहन पर्यो।
अब म त इन्स्टिट्युटहरू चलाउँथेँ, अब म पोखरा विभिन्न सङ्घ संस्थामा बसेर होइन विभिन्न काममा गर्थेँ।
अब त्यो काम गर्नै हिँडिसकेपछि चाहिँ जे पनि आउँछ त्योमा
अब त्यो बेला हेड भएर बसिसकेपछि हरेक टिचरका कुरा सुन्न पऱ्यो, विद्यार्थीका कुरा सुन्न पऱ्यो, अरूका व्यावसायिकका कुरा सुन्न पऱ्यो, परै परेन, त्यो हुन्छ क्या
हो सबैको सुन्न पर्यो। त्यो चाहिँ भनियो नि, नेतृत्व लिने कुरो त्यति सहज र सजिलो होइन, सबैलाई मिलाएर सबैको भावना बुझेर जानुपर्ने हुन्छ।
होइन।
त्यसमा चाहिँ नेतृत्व लिँदा गाली आयो, यसो भयो उसो भयो भनेर अप्ठ्यारो मान्न हुँदैन।
हो एकदम सही। हस् हो, आज हाम्रो चुडामणि सरलाई पनि यो जुन यसरी चासो देखाएर झरी लागेको बेलामा पनि अरू सन्च मोबाइल चलाएर घर बसिरहेका छन् कार्तिकमा आफ्नो कामहरू।
र अर्को कुरो यहाँ अब अहिले बाटो सहज बनेको छ।
हजुर
अब हरेक कृषकले आफ्नो जाने खाद्यान्न पराल धान लानका लागि ट्र्याक्टर, अब जीपमा धान, ट्र्याक्टरमा पराल लानलाई यो बाटो सहज रूपले खुलियो छ है।
हो
फेरि खुलो कि खुलेन भन्ने कुरो नि हुनसक्छ।
एकदम हो, त्यो खुल्यो। अब कहाँसम्म खुल्यो त नि भन्नुहुन्छ भने हेऱ्यो डिलसम्मै खुल्यो, हेऱ्यो पल्लो डिलसम्मै खुल्यो क्या।
हामीले यो अहिले बाटो किन देखाउन आएको त नि भन्दाखेरि हामीले यो किन आएको त नि भन्दा यो बाटो त अस्ति हिजो बनेर सकियो, अनि झरी पनि लाग्यो, अहिले झरी लागिरहेको छ, हामी चाहिँ झरीकै दिन छाता ओढियो छ होइन।
हो अँ अँ अँ
यो बेलामा बाटो बन्यो कि बनेन के कसो भयो खोइ, कृषि सडक त बनाइयो, तर यसो छ अब यो बाटो अब हिजो जहाँ बिग्रेको थियो त्यो पनि बनाएर जाने अब गाउँपालिकाबाट पठाएको डोजरले काम चाहिँ लगभग सकेर गयो।
अँ
अब अहिले पानी पनि आइरहेको छ, यहाँ हामी पानी आएर छाता ओढेर चाहिँ हिँडियो छ।
हजुर
र यहाँ अब पराल धान जसो ट्र्याक्टरमा अब जिपमा लानु छ नि, त्यो के छ भने अब एउटाको एउटा एक ट्र्याक्टर नहोला र दुई तिनजना मिलेर एउटै भेगतिर लानु छ भने एउटै ट्र्याक्टरमा आफ्ना आफ्ना भारी चिनेर होइन धान पराल च्याट्टा हालेर लाँदाखेरि अब कुनै किसिमको अवरोध छैन यहाँ, किनभने ठुला खेत बाटो बन्यो कि बनेन ल्याउनु त मन थियो हाम्रो होइन।
भएको छ, छैन,
अब त्यो चाहिँ बाटो बनेको होला के होला कसो होला भनेर चाहिँ जुन हाम्रो चाहिँ अब किसान दाजुभाइहरूलाई एउटा भ्रम थियो, त्यो अब भ्रम चाहिँ छैन, किनभने बाटो चाहिँ बनेको छ।
थियो छैन,
अब ट्र्याक्टरले जिपले सजिलैसँग हाम्रो पल्डुङ्गामा लर अनि पक्की बाटो हुँदै अब काउरे, मान्केसुवार, छरमाथि होइन, पञ्चमूल, कता कता बाटो पुगेको छ।
जहाँसुकै पुऱ्याउन सकिन्छ क्या,
जहाँसुकै यो बाटोबाट हामी बोक्न पर्ने। बोक्दा पनि के हुन्छ भने हामीले अब एक दुईवटा खेतालाई कजाउनु पऱ्यो, उनीहरूलाई नास्ता चाहियो, उनीहरूको अघि पछि हामी हिँड्न पऱ्यो होइन। त्यो चाहिँ सबै कुरा अब असम्भव होला। अहिले चाहिँ फेरि म्यान पावर पनि गाउँमा छैन। अब एउटा तरिका मिलाएर खेताला खोजेर लान पर्ने हुन्छ भने गाडीमा त त्यो परेन, र दुई तिन घर मिलेर होइन आफ्ना आफ्ना परालका भारीहरू ठ्याक्क चिनेर धान चिनेर थैला चिनेर लगियो भने एउटै ट्र्याक्टरमा पनि दुई तिन घरको चाहिँ जुन खाद्यान्न र पराल हो एकैचोटि डेलिभरी हुनसक्छ।
पर्दैन हो
डेलिभरीका लागि अब कुनै समस्या छैन।
छैन। हस् हुन्छ, धन्यवाद हजुरलाई पनि। यसरी झरीमा पनि अब हामी आइयो होइन। अब हरेक पटक सकेसम्म यो गाउँको लागि चाहिँ अब मिडियाको क्षेत्रमा होइन, अब जे कुरा परे पनि एउटा तपाईँ हो बोल्ने र एउटा हामी अरू साथीहरू सबै पनि बोल्नु साथ दिनुहुन्छ। तर अब यो चाहिँ आफ्नो आफ्नो एउटा कर्तव्य हुन्छ कि होइन। अब भन्न त मान्छेले अब तिमीहरूले के गर्यौ र भनेर यहाँ चाहिँ भनेका थिए कमेन्टहरू, मैले कोही डिलिट गरिदिएँ अलिकति असभ्य तरिकाले लेखेका, किनभने अरूलाई देख्दा अड हुन्छ।
त्यो यसो बनाउनु मात्रै र खनेर मात्रै भनेर त्यो योगदान दिएको नत्र नदिएको होइन।
तर
यसरी हामी अब यहाँ कुनै मिडियामा देखिएर हामी चाहिँ अब भ्यू आओस् भन्ने उद्देश्यले पनि हामी यहाँ लागिएको होइन।
होइन, कदाचित होइन
हामीले के छ भने अब एउटा चाहिँ आवाज उठाउनु भनेको यो काम भएन, यसो समयमा गर होइन, यहाँ बाटो चाहिँ कृषि बाटो चाहिँ समयमा खोल्न पर्यो, बाढी पहिरोले यस्तो गरौँ भनेर चाहिँ यो आवाज उठाइयो भने पनि के भयो भने सबभन्दा ठुलो अहिले चाहिँ सञ्चारको साधन भनेको यो सामाजिक सञ्जालै हो।
हो,
सामाजिक सञ्जालले चाहिँ छिटो खबर अरूले कसैले पनि पुर्याउँदैन।
यो अपलोड गरेपछि देख्न पाइहाल्यो
त्यसो भएको हुनाले हरेकको आफ्नो ठाउँमा सबैको महत्त्व चाहिँ छ क्या।
हो।
अब खन्नीको आफ्नै महत्त्व छ, समितिको आफ्नै महत्त्व छ, मिडियाको आफ्नै महत्त्व छ, होइन।
अनि त्यसै अलि तुच्छ के भने अलिकति
अब यी आवाजहरू बोलिदिनुको नि आफ्नो महत्त्व छ।
मिडियामा हजुर हामी बोलियो गरियो भने अलिक कोही साथीहरूले अलिक तुच्छ तरिकाले कमेन्टहरू हान्नुहुन्छ कि।
यो पनि हामी बोलेका छौँ नि अहिले, यो पनि यही बाटोको लागि हामी बोलिराखेका छौँ। हामीलाई पनि यो झरीमा यहाँ आएर जाने सबै घर घरै जाने, अहिले सिरकबाट सुतिराखेका बेलामा, चिया खाएर घरै बसिराखेका बेलामा हामी रुद्दै यो हिलोमा धुलोमा हिलैमै भन्नु पऱ्यो अहिले आएर हामीले यो जाने जानकारी गराउनु पनि ऊ पनि थिएन नि।
हो, थिएन,
र के हो त भने हामी सबै किसानहरूको जाने अब यो भइराखेको छ भनेर यसको अपडेट दिउँ, किनभने भोलि अब यो मौसम क्लियर हुने बित्तिकै त यहाँ त जाने पराल धान हाल्ने ठटाउने धान लाने यो काम त अगाडि बढ्छ नि।
हो, एकदम एकदम दाइ
र त्यसैका लागि हामीले जाने यो सूचना दिउँ भन्ने उद्देश्यले हामी यहाँ उपस्थित भएको
हो। हस् हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। र यो भिडियो मैले राखेँ र अब यही नै भयो नि त हाम्रो कुरो आजको, होइन?
हो।
यही सूचना भयो, बाटो बन्यो, तपाईँहरू चाहिँ धान पराल ट्र्याक्टरमा जिपमा लान सक्नुहुन्छ होइन। हस् हुन्छ, धन्यवाद दाइ।
धन्यवाद। ल।